Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Bhatbhateni Supermarket, Jyoti Bikas Bank Limited, Honda Dio 125, Hair and Shanti Unisex Salon, Hospitality Partner, Radisson Hotel and Residencies.
नमस्कार, म मीरा खड्का, पूर्व न्यायाधीश, सर्वोच्च अदालत। न्याय सेवामा 41 वर्ष मैले काम गरेँ
नमस्कार, म डाक्टर सङ्गीता मिश्रा, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अतिरिक्त स्वास्थ्य सचिव। अनलाइन खबरले गरेको यस वर्षको 50 प्रभावशाली महिला छान्ने जुरीमा सामेल हुँदा मलाई अत्यन्त नै खुसी र गर्व महसुस भएको छ।
नमस्कार, म भवानी राणा, म उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष र यो आउँदै गरेको 2081 इन्टरनेसनल वुमेन्स डेको उपलक्ष्यमा जुन अनलाइन खबरले चाहिँ 50 जना प्रतिभाशाली महिला नेपालको जुन छानेर चाहिँ उहाँहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु।
अनलाइन खबरले 50 प्रभावशाली महिलाको लागि छनौट प्रक्रिया चाहिँ पारदर्शी रूपमा र देशव्यापी रूपमा यसको रिच पुगोस् भन्नका लागि सार्वजनिक आह्वान गरेका थियौँ र यसरी सार्वजनिक आह्वान गर्दाखेरि आफैले आफैलाई सिफारिस गर्न पाइने वा आफूले अरू कसैलाई सिफारिस गर्न पाइने सुविधा त्यहाँ प्रदान गरिएको थियो र यसरी आह्वान गर्दा 460 माथिको सङ्ख्यामा नामहरू प्राप्त भएका थिए। समाचार कक्षमा बसेर छलफल गरेर चाहिँ ती 460 नामलाई 200मा हाम्रो विवेकसम्मत निर्णय प्रयोग गरेर 200मा झार्ने काम गऱ्यौँ र 200मा भएका नामलाई चाहिँ बाट चाहिँ अब उत्कृष्ट 50 महिला छनौटको प्रक्रिया अगाडि बढाउनलाई ती नामहरूमाथि देशको भूगोल, क्षेत्र र विविधता सबैलाई ख्यालमा राखेर चाहिँ ती नामहरूभित्रबाट 100 जनाको सूची हामीले निर्माण गऱ्यौँ र 100 जनाको सूची निर्माण गरेर उत्कृष्ट 50 महिला छनौटका लागि जुरीलाई हस्तान्तरण गऱ्यौँ।
र त्यो जिम्मेवारी हामीले सकेसम्म आफ्नो विवेक, ज्ञान, बुद्धिले जानेसम्म हामीले निष्पक्ष भएर, स्वतन्त्र भएर छनौट गरेको जस्तो लाग्छ।
यस वर्षको छनौट सूचीमा परेका महिलाहरू जो कि विभिन्न प्रकारको पृष्ठभूमिबाट आउनुभएको छ,
अनलाइन खबरले चाहिँ यस्ता प्रतिभाशाली महिलाहरूलाई चाहिँ छनौट गरेर उहाँहरूलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रमले अवश्य नै महिलाहरूमा अझ एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा एकदमै अनर गर्ने गरेकोले चाहिँ उहाँहरूलाई चाहिँ एउटा फ्युचरमा उहाँहरूले आफ्नो कामलाई अगाडि बढ्नको लागि यसले ठुलो मद्दत पनि गर्छ जस्तो मलाई लागेको छ।
नेपाली महिलाहरूले चाहिँ धेरै सानो ग्रासरुटदेखि माथिल्लो तल्लासम्म धेरै योगदान, धेरै काम, धेरै उहाँको छ, तर त्यो प्रकाशमा आएको छैन। सहरमुखी वा काठमाडौँमा वा चाहिँ माथिल्ला लेभलकाहरूलाई मात्र हामी चाहिँ चर्चा परिचर्चा गर्छौँ, चिन्छौँ। ती दूर दराजमा बसेका नारी महिलाहरू जसले चाहिँ आफ्नो सेक्टरमा चाहिँ योगदान दिएका छन्, भूमिका दिएका छन्, तिनीहरूलाई पनि प्रकाशमा ल्याउने जुन यो अनलाइन खबरले गर्यो, यो एकदमै सराहनीय काम छ।
उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले गरेको योगदान र उहाँहरूले जुन चुनौतीको सामना गरेर अहिले आफ्नो योगदानलाई जुन अवसरमा परिणत गर्नु भएको छ त्यो निकै नै अनुकरणीय छ।
हामीलाई साँच्चै भन्दाखेरि छनौट गर्नलाई गाह्रो पनि भएको थियो, तर पनि हामीले त्यसमध्येबाट पनि जसले एकदमै लामो समयदेखि एउटा एक्स्ट्राअर्डिनरी कार्य गरेर चाहिँ आफ्नो आफ्नो क्षेत्रमा कन्ट्रिब्युट गरेको छ, त्यस्तो महिलाहरूलाई चाहिँ हामीले 50 जना छनौट गऱ्यौँ।
यो छनौट सूचीले हाम्रो नेपाली समाजको एउटा महिलाहरूले जुन नेपाली समाजमा को परिवर्तनको लागि उहाँहरूले जुन योगदान पुर्याइराख्नु भएको छ त्यसलाई पनि उजागर गर्दछ।
जुरीमा हामी 4 जना सदस्यहरू थियौँ र 4 जना सदस्यहरूले चारै भोट प्राप्त गर्नेहरूलाई सबभन्दा पहिले छनौट गऱ्यौँ। त्यसपछि 3 मत जसले प्राप्त गर्नुहुन्छ उहाँहरूलाई छनौट गऱ्यौँ र त्यसपछि तेस्रोमा चाहिँ 2 मत जसले प्राप्त गर्नुहुन्छ उहाँले प्राप्त गरेको 2 मतमाथि चाहिँ अरू जुन 2 जना जसले त्यसमा मत दिनुभएको थिएन उहाँहरूलाई रिथिङको लागि मौका प्रदान गरियो र यसरी मौका प्रदान गर्दाखेरि उहाँहरूले कतिपय ठाउँमा रिथिङ गर्नुभयो र त्यो मत चाहिँ उहाँ चाहिँ सिलेक्सनमा पर्नुभयो र यसरी एकदमै एउटा विवेकसम्मत र प्रक्रियासङ्गत रूपमा चाहिँ हामीले चाहिँ नाम 50 उत्कृष्ट महिलाहरूको नाम सङ्कलन गऱ्यौँ र यसमा अर्को चाहिँ 5जना वैकल्पिकको नाम पनि हामीले छनौट गरेका थियौँ। यदि कसैसँग सम्पर्क गर्दा वा कसैको अरुचि भएर चाहिँ उहाँले अस्वीकार गर्नुभएको खण्डमा वैकल्पिक सूचीबाट चाहिँ नाम लिन सकिने छुट चाहिँ जुरीले चाहिँ अनलाइन खबरको समाचार कक्षलाई दिएको थियो र त्यस क्रममा चाहिँ हामीले 3जना, त्यसमध्ये 2जनाले चाहिँ कसैले चाहिँ रुचि दिनु भएन अनि कसैको चाहिँ प्राप्त भएको विवरणहरूमाथि चाहिँ भेरिफाई गर्दाखेरि केही विवरणहरू तलमाथि परेको देखिएको हुनाले वैकल्पिक सूचीबाट चाहिँ हामीले 3जनाको नाम छनौट गऱ्यौँ।
नेपाली समाज चाहिँ परिवर्तनशील भइरहेको कुरा पनि हामी सबैले छनौट प्रक्रियाबाट हामीले थाहा पनि पाएछौँ र यो विभिन्न क्षेत्रमा महिलाहरूले काम गरिरहँदाखेरि नेपालमा अझ धेरै काम गर्न बाँकी रहेको पनि छ।
र मलाई लाग्छ अरू महिलाहरू पनि अर्को वर्ष यो चाहिँ हरेक वर्ष चाहिँ हुने भएकोले गर्दाखेरि अरू महिलाहरू फेरि अर्को छुटेको महिलाहरूमा पर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि लागेको छ र यो धेरै नै राम्रो काम हो। यस्ता महिलाहरूलाई चाहिँ हामीले सम्मान गर्न पाउँदाखेरि चाहिँ अवश्य नै एउटा इन्करेजमेन्ट उहाँहरूमा मात्र होइन कि अरू महिलाहरूमा पनि इन्करेज हुन्छ भन्ने पनि मैले बुझेको छु।
अनलाइन खबरले 50 प्रभावशाली महिला छनौट गर्नुको प्रमुख उद्देश्य भनेको चाहिँ देशमा सबै मान्छेहरू पासपोर्ट बनाउन मात्रै गइरहेका छैनन्, सबै मान्छेहरूको ध्यान विमानस्थलतिर मात्रै छैन, यही मुलुकमा बसेर केही गर्ने भनेर धेरै महिलाहरू उत्साहका साथ वडा तहदेखि नीति निर्माण तहसम्म चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूको कर्मलाई चाहिँ हामीले सार्वजनिक अभिलेखमा राख्नका निम्ति चाहिँ हामीले यो 50 प्रभावशाली महिला छनौट प्रक्रिया अगाडि बढाएका हौँ। वास्तवमा आफ्नो कर्मद्वारा, आफ्नो श्रमद्वारा, आफ्नो पसिनाद्वारा आफूलाई केही गरिरहेको र यो देशको चाहिँ समृद्धिका लागि केही काम गरिरहने एउटा ठुलो सङ्ख्याका कर्मशील महिलाहरूको योगदानलाई सार्वजनिक अभिलेखमा राख्नु चाहिँ जरुरी छ भनेर अनलाइन खबरले यो 50 प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको हो।
Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Bhatbhateni Supermarket, Jyoti Bikas Bank Limited, Honda Dio 125, Hair and Shanti Unisex Salon, Hospitality Partner, Radisson Hotel and Residencies.